आदरणीय साथीहरू नमस्ते। आज म तपाईहरू समक्ष भूकम्प सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू साथै भूकम्प भनेको के हो र भूकम्प प्रतिरोधक भवन निर्माण र भूकम्प हुनका विभिन्न कारणहरू र भूकम्पले के कस्तो क्षति गर्छ र के गर्दा भूकम्पहरू आउँछ जस्ता विभिन्न विषयहरू समेटेर तपाईहरू समक्ष म उपस्थित भएको छु। विशेष गरी भूकम्प हुनका कारणहरू तथा जमिनको हलचल। पृथ्वीको भूबनोटका कारणले पृथ्वीको रहेका बोझहरू स्ट्रेम सन्तुलन हुनका लागि हुने कम्पन नै भूकम्प हो। सानोभन्दा सानो फिसरमा पृथ्वीको भारी चट्टानको चापले गर्दा पनि ठूलो भूकम्पको उत्पत्ति हुन जान्छ। खास गरेर भूकम्प उत्पत्ति भएको केन्द्रबिन्दु एपिसेन्टरबाट 25 माइलसम्म यसको बलियो झट्काहरू महसुस हुन सक्छ। जमिनको हलचललाई दुई किसिमले व्याख्या गरिन्छ, एउटा भूकम्प हो र अर्को चाहिँ पहिरो। नेपालको हिमाली भाग टेथिस सागरको उत्पत्तिपछि बनेको चट्टान भएकोले टेक्टोनिक जोन जुन अन्य पहाडहरूभन्दा मोबाइल छ, जसले गर्दा भूकम्प आइरहने सम्भावना सामान्य हुन्छ र मेजर अर्थक्वेक हुने सम्भावना करिब 30 वर्षमा एकपटक हुन्छ र माइनर अर्थक्वेक चाहिँ वर्षायाममा बारम्बार भइरहने सम्भावना हुन्छ। भूकम्प हुनका कारणहरू: 1. बाहिरी सतहको हलचल, सस्पेन्सनल मुभमेन्ट्स, ज्वालामुखी विस्फोट, भोल्केनिक इरुप्सन्स र 3. पृथ्वीको भित्री भागमा उत्पन्न दरार, फल्ट्स। बाहिरी सतहको हलचलले तलका कारणहरूले गर्दा पृथ्वीको बाहिरी सतहको हलचल हुन्छ र भूकम्प हुन्छ। सामुद्रिक किनारहरूमा उत्पन्न हुने तरङ्गको कारणले हुने कम्पनले पनि भूकम्प हुन्छ, जस्तै सुनामी। धेरै उचाइ भएको ठाउँबाट पानी खस्दा पनि यसको थ्रस्टको कारणले कम्पन उत्पन्न हुन्छ। धेरै उचाइबाट हिउँ खस्दा पनि कम्पन उत्पन्न हुन्छ र ठुला ठुला मेसिन उपकरणको प्रयोग गर्दा रेलवे लगायतका सवारी साधनले पनि कम्पनको उत्पन्न हुन्छ। ज्वालामुखीका कारणले ज्वालामुखी विस्फोटन हुँदाको समयमा पृथ्वीको भित्री भागबाट निस्कने म्याग्मा र लाभा एउटा बाटो बनाउँछ र साथ तीव्र चापका कारण ज्वालामुखी बाहिर निस्कँदा वरिपरिको भागमा कम्पन उत्पन्न भएर चिरा पर्छ। पछि गएर चट्टान र अन्य भारका कारण जमिनमा कम्पन उत्पन्न भई भूकम्प हुन्छ। दरार उत्पन्न हुनका कारणले पृथ्वीको भित्री भागमा चट्टानमा रहेका दरारहरू फ्लोडिङ हुँदा पृथ्वीमा कम्पन हुन्छ र भूकम्प हुन्छ। फ्लोडिङ तथा फ्लोटिङका कारणले उत्पन्न हुने भूकम्पहरू भयङ्कर हुन सक्छ। भूकम्पलाई विभिन्न किसिमले वर्गीकरण गर्न सकिन्छ। तीमध्ये मुख्य कारणहरू: 1. भूकम्पको तीव्रता, 2. भूकम्पका उत्पन्न हुनका कारणहरू तथा 3. भूकम्प उत्पादन हुने शोक गहिराई। भूकम्पको झट्का यदि पृथ्वीको सतहबाट 50 किलोमिटरको दूरीबाट उत्पन्न भएको हो भने यसलाई स्लो अर्थक्वेक भनिन्छ र यदि 50 किलोमिटरदेखि 300 किलोमिटरको दूरीभित्रबाट झट्का उत्पन्न भएको हो भने यसलाई इन्टरमिडिएट र पृथ्वीको सतहबाट 300 किलोमिटर दूरी माध्यमबाट भूकम्पको झट्का उत्पन्न भएको छ भने यसलाई डी अर्थक्वेक भनिन्छ। भूकम्प मापन यन्त्रलाई सिस्मोग्राफ, सेमिस्मोग्राफ भनिन्छ र यसको नाप रेक्टर स्केलमा नापिन्छ। जमिनको हलचल, ग्राउन्ड मुभमेन्ट, पहिरो ल्यान्डस्लाइड नै जमिनको हलचल गराउने मुख्य कारण हो र यसमा जमिनको निश्चित चट्टानको परिमाण मास नै बगेर जान्छ र पहिरो पृथ्वीको सतह र भित्र रहेको पदार्थहरूको स्थायित्व नहुनु तथा गुरुत्वाकर्षणका कारणले हुन्छ। अन्य कारणहरूमा माटोमा पानीको मात्रा बढी हुनु, कुनै ठाउँमा अनावश्यक भार थुप्रिनु, संरचनाहरूको स्वरूप, नजिकको क्षेत्रहरूको एक्सकेभेसन तथा अचानक आउने विभिन्न डिस्टर्बेन्सहरू हुन्। कुनै समय र कुनै परिमाणको भूकम्प आउँछ भने कुनै भविष्यवाणी गर्न सकिँदैन। तसर्थ यसको बचावटको प्रश्न सान्दर्भिक हुन सक्छ, तर विभिन्न संरचनाहरू जस्तै भवनहरू, बाँधहरू, पावर हाउस यदि कडा आधारको सट्टा खुकुलो माटो आदिमा निर्माण गर्ने हो भने विशेष तरिकाहरू अपनाई भूकम्पबाट हुने खतरा कम गर्न सकिन्छ। तसर्थ संरचनाको स्थापना गरिने क्षेत्रको पुराना तथ्यहरूलाई सङ्कलन गर्नुपर्छ र संरचनाको निर्माण गर्दा सुरक्षाको उपाय र फ्याक्टर अफ सेफ्टी राख्नुपर्छ। जगलाई चट्टानको सतहमा राख्ने कोसिस गर्नुपर्छ। भवन निर्माणमा ग्रिलेज फाउन्डेसनको प्रयोग गर्नु राम्रो हुन्छ र सेटलमेन्ट हुन नदिन जगको सतह सबैतिर बराबर गहिराइमा खन्नुपर्छ र कन्क्रिट रिच खालको प्रयोग गर्नुपर्छ र मेसनरी जोडाइ कम गराउने कोसिस गर्नुपर्छ। भवनको उचाइ सकेसम्म सबैतिर बराबर हुनु राम्रो हुन्छ। भवनको सबै भागहरू एक आपसमा बाँधिएको हुनुपर्छ। राम्रो क्वालिटी भएका निर्माण सामग्रीहरू मात्र प्रयोग गर्नुपर्छ। प्रिय साथीहरू, दर्शक साथीहरू, आज मैले भूकम्पको बारेमा र भूकम्प भनेको के हो र कस्तो संरचनाहरू भूकम्प प्रतिरोधक भवनहरू निर्माण गर्ने जस्ता केही प्रभावकारी टिप्सहरू दिएर हजुरहरूलाई जानकारी गर्ने कोसिस गरेको छु र भिडियो केही लामो हुन गयो होला, त्यसको लागि क्षमाप्रार्थी भन्दै यो भिडियोले तपाईहरूलाई अवश्य नै ज्ञान हुनेछ र सिप हुनेछ र तपाईहरूलाई सन्देशमूलक हुनेछ भन्ने पनि मैले आशा लिएको छु। र सबै साथीहरूलाई मन पर्यो भने एक लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला भन्दै आजलाई यस भिडियो टपिकबाट बिदा हुन चाहे। धन्यवाद।